व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको मंगलबारको बैठकमा प्रधानमन्त्री दाहालले सरकारको ध्यान एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नमै केन्द्रित रहेको पनि स्मरण गराउनुभयो। उहाँले 3 दिनभित्र दुई चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने वा नगर्ने भन्ने विषय टुङ्गो लाग्ने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापा नेतृत्वको कार्यदलले मधेशी मोर्चा र सत्तारूढ गठबन्धनसँग छलफल गरेपछि स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने वा नगर्ने टुङ्गो लाग्ने बताउनु भएको हो। उहाँले मधेशी मोर्चा सहभागी हुने हो भने दुई चरणमा स्थानीय तहको निर्वाचन गर्न राष्ट्रको हितमा हुने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले तराईका केही जिल्लामा 10-15 दिन ढिला निर्वाचन गराउँदा राष्ट्रको हित हुन्छ भने सरकार त्यसो गर्न तयार रहेको पनि उल्लेख गर्नुभयो।
वैशाख 31 गते निर्वाचन हुन्छ। सकेसम्म मधेसमा पनि तराई मधेस पहाड हिमाल सबैतिर एकै चरणमा चुनाव हुने गरी चाहिँ समझदारी बनाउनको लागि 3 दिनभित्र समझदारी बनाउने भनेर पनि हिजो क्याबिनेटले निर्णय गरेको छ। त्यहाँ त्यस्तो समझदारी एकै चरणमा गर्न नसकिने मोर्चाबाट केही जिल्लामा चाहिँ दोस्रो चरणमा 1-2 हप्तापछि गर्नुपर्ने नै स्थिति आयो भने पनि सरकार नै तयार छ। निर्वाचनमा सबैलाई समेट्ने कुरा बढी महत्त्वपूर्ण छ। 31 गते पहिलो चरणको भएर दोस्रो चरण 8-10 दिन 15 दिन पछि गरेर हुन्छ भने त्यो पनि राष्ट्रको हितमै हुन्छ भन्ने सरकारको सोचाइ छ। र
प्रधानमन्त्री दाहालले प्रहरी महानिरीक्षकको नियुक्ति विधिसम्मत भएको दावी पनि गर्नुभयो। कार्यक्षमताको मूल्याङ्कनको आधारमा प्रहरी महानिरीक्षक नियुक्ति गर्ने नयाँ परम्पराको सुरुवात समेत गरेको दावी गर्दै प्रधानमन्त्री दाहालले अब प्रहरी महानिरीक्षकको नियुक्तिमा राजनीतिक हस्तक्षेप हुने परम्पराको अन्त्य हुने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले सोमबार साँझ डीआईजी प्रकाश अर्याललाई आइजिपीमा नियुक्त गरेको थियो। समितिको बैठकमा सोही नियुक्तिका बारेमा जानकारी दिँदै प्रधानमन्त्री दाहालले सरकारले आइजिपी नियुक्ति गरेर सर्वोच्च अदालतको सम्मान गरेको पनि प्रश्न पार्नुभयो। उहाँले आइजिपी नियुक्ति गर्ने सरकारको कार्यक्षेत्रको समेत रक्षा गरिएको पनि स्पष्ट पार्नुभयो।
एकातिर अदालतको भर्डिक्टलाई पनि हामीले सम्मान गरेका छौँ र भने अर्कोतिर आइजिपी नियुक्ति गर्ने कार्यकारीको अधिकारको पनि हामीले रक्षा गरेका छौँ। र एउटा प्रतिबद्धता मात्रै होइन, एउटा योजना के पनि प्रस्तुत भएको छ भने आउने दिनमा आइजिपी नियुक्ति प्रकरणमा यस खालको राजनैतिक खिचातानीको स्थिति नहोस् भन्नको निम्ति मूल्याङ्कन विधि नयाँ बनाउने भन्ने समझदारीमा पनि सरकार पुगिसकेको छ।
प्रधानमन्त्री दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको नियुक्ति पनि छिट्टै हुने आश्वासन दिनुभयो। अख्तियार प्रमुखको नियुक्तिमा ढिलाइ भएको स्वीकार गर्दै प्रधानमन्त्री दाहालले अब त्यसलाई टुङ्गोमा पुर्याउन सरकार गम्भीर भएर लागि परेको स्पष्टीकरण पनि दिनुभयो। उहाँले संवैधानिक परिषदमा विपक्षी दल पनि रहेकाले राजनीतिक सहमतिको आधारमा अख्तियार प्रमुखको नियुक्ति गर्ने पनि स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लामो समयदेखि प्रमुखविहीन बन्दै आएको छ। लोकमान सिंह कार्कीलाई अयोग्य भन्दै सर्वोच्च अदालतले हटाएपछि अख्तियार प्रमुखविहीन बन्न गएको हो। प्रधानमन्त्री दाहालले कार्कीलाई अख्तियार प्रमुखबाट हटाउने सरकार र न्यायालयको कदम आफैमा सुशासन भएको पनि स्मरण गराउनु भएको थियो। प्रधानमन्त्री दाहालले सरकारले सुरक्षालाई उच्च प्राथमिकता दिएर काम गरिरहेको दावी समेत गर्नुभयो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।